सबै हिसाबले त्यसको चाहिँ क्रिमिनल जस्टिस सिस्टमदेखि लिएर सबैदेखि लिएर अन्य निकायहरूसँग सबैले त्यो अनुसार काम गर्नुपर्ने हुन्छ। नेपाल सरकारले गरेको निर्णय सँगसँगै त्यहाँ जाने कुरा हो नेपाल प्रहरीले। र कुन प्रदेशले के गर्यो भन्ने प्रादेशिक ऐन नआइकन त्यसले चाहिँ गभर्न गर्न अहिले सक्ने अवस्था छैन। त्यसमा स्पष्ट बुझ्न जरुरी छ। कसले भन्यो भन्ने कुरा म जान्ने भन्दा पनि मैले बुझ्ने कुरा के हो भने नेपाल प्रहरी सङ्गठनले नेपालको ऐन कानुनले दिएको कुराहरू कार्यान्वयन गर्ने हो। ऐन कानुनले जे दिन्छ अहिलेसम्मको अवस्थाले अद्यावधि अहिले भएको अवस्थामा जे छ त्यसले काम गर्छ र भोलि सङ्घीयता प्रहरी, सङ्घीय प्रहरी ऐन र प्रादेशिक प्रहरी ऐनमा जे जे कुराहरू डिफाइन गरेको छ त्यो अनुसार लागिन्छ। त्यसमा कन्फ्युजन हुनुपर्ने कुरै छैन। अर्को तपाईँले अनुसन्धान र यो फौजदारी संहिताको कुरा गर्नुभएको थियो हामीले फौजदारी। अब यसमा के छ भने विगतमा के भयो, विगतमा केही कामहरू नराम्रो भए गर्न सकिएन भनेर तपाईँहरू नै भनिरहनु भएको, त्यसलाई राम्रो गरिदियोस् भन्ने नि चाहनु भएको छ। राम्रो गर्न खोज्दाखेरि चाहिँ हेर्नुहोस्, होइन, त्यसले गर्दा हिजो भएका केही निर्णयहरूले अथवा केहीले असर गर्यो भने त्यसलाई करेक्सन गर्दै पनि जानुपर्छ, होइन। तर अहिले आएर भयो कि भएन भन्ने कुराहरू चाहिँ मूलभूत रूपमा त्यसले चाहिँ अलिकति बढी काउन्ट गर्छ मेरो अवस्थामा जस्तो लाग्छ। साङ्गठनिक दृष्टिकोण प्रस्तुत गर्दा यसले नेपाल प्रहरीले चाहिँ अब इभिडेन्स चाहिँ नि बेस्ड इन्भेस्टिगेसनमा उन्मुख हुनुपर्छ भन्ने यसको मूलभूत रूपमा यसको चाहिँ धारणा त्यो हो। मैले बुझ्दा पनि नेपाल प्रहरीमा डिमोटिभेट हुने, डिमोरल हुने अवस्था यसबाट देखिँदैन। किनभने प्रहरीले अनुसन्धान गर्दाखेरि निर्भीकता कहाँनिर रहन्छ भने जब ऊ फेयर हुन्छ अनि निर्भीक हुन्छ। त निर्भीक हुनका लागि फेयर जरुरी छ। फेयर गर्दा गर्दै त्यहाँ केही राम्रो काम गर्ने सन्दर्भमा केही गलत कुराहरू भने त्यो तपाईँले पनि बुझ्नुहुन्छ, मैले पनि बुझ्छु, सबै निकायले बुझ्न जरुरी पनि छ। किनभने नेपाल प्रहरी सङ्गठन भनेको समाजका लागि हो, राष्ट्रका लागि। नेपाल प्रहरी सङ्गठन कमजोर भएर कोही राम्रो हुँदैन, तपाईँ हाम्रो राम्रो हुने मैले चाहिँ देख्दिनँ। तर यसमा भएका फौजदारी संहितामा भएका कुराहरूमा चाहिँ केही मानवीय मूल्य मान्यता भ्यालुहरूमा अलिकति बढी प्रायोरिटाइज गरेको छ, जुन 21औँ शताब्दीको ले एउटा चाहिँ जुन भनौँ सोचका साथ राखेको कुरा र इन्टरनेसनल प्र्याक्टिसमा भएका कुराहरूलाई त्यही कुराहरू इन्कर्पोरेट भएको छ। तर त्यसको अर्थ नेपाल प्रहरी कमजोर मानसिकतामा बस्नुपर्छ भन्ने छैन, दृढताका साथ काम गर्न तयार छ, गर्छ। अर्को हाम्रो टपेन्द्र कार्कीजीले राख्नुभएको कुराहरू यो 2 वर्ष 3 वर्ष र नियमावली ड्राफ्टको कुरा होइन। यो नियमावली ड्राफ्ट त भइरहेछ। यो नियमावली ड्राफ्टमा मलाई लाग्छ मै पनि 3वटा कमिटीमा नियमावली ड्राफ्टमा छु, अहिले मात्र सर्वेन्द्रको पालामा भएको होइन। संस्थागत विकासको क्रममा म धेरै पहिलादेखि नै यो नियमावली ड्राफ्टमा छु र धेरै पटक पिसिसीमा गएको छु र विगतमा भएका निर्णय बनाउने सन्दर्भमा, पोलिसी निर्माण गर्ने सन्दर्भमा, संस्थागत विकास गर्ने सन्दर्भमा पहिला भएका गतिविधिहरूलाई यो गतिविधि होइनन् भन्न सकिन्न। नराम्रालाई कार्यान्वयन गर्ने र रिफर्म गर्दै जाने हो, तर भएका गतिविधिलाई यो होइन भन्नु। त्यो बेला पनि धेरै पटक यो चाहिँ नि मलाई लाग्छ बाहिर पनि उच्चस्तरीय एउटा चाहिँ कमिटी पनि गठन भयो, त्यसको आधारमा हेडक्वार्टरमै त्यसको अफिस थियो, यहीँबाट सम्पूर्ण अफिसहरू छ, सबैलाई सोधेर यहीँबाट नै कसरी जाने, सङ्घीयतामा प्रहरीको कस्तो खालको अर्गनाइजेसन सेटअप राख्ने भनेर धेरै चरण छलफल पश्चात गृहमा पुगेको कुरा हो। त्यहाँ गृहमा पुगिसकेपछि नि हाम्रो निरन्तर रूपमा हाम्रो त्यहाँ इनपुट छ।